के हो फेरि यस्तो चाहिँ?
तपाईँहरूकोतिर पनि साथीहरू यो हेसुम्बे भन्छौँ हाम्रोतिर चाहिँ होइन, तपाईँहरूकोतिर चाहिँ के भनिन्छ? यो झार चाहिँ पाउँछ भने तपाईँहरूले पनि यस्तो ठाउँमा चाहिँ अलैँची खेती गर्नु होला होइन। काम गर्दा गर्दै पानी आइसकेको छ, अब चाहिँ प्लास्टिक ओढेर काम गर्ने हो।
बाँदरले यहाँनिर च्यातिदिएको यो अस्ति नै, त्यहाँदेखि चाहिँ अलिक सानो आउँछ क्या यसरी बिरुवा। ल।
हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल माधव न्यू भ्लग्समा। सो अहिले चाहिँ हामी हाम्रो अलैँची बगानमा आइसकिसकेको छौँ। देख्न सक्नुहुन्छ हाम्रो अलैँची बगानको भ्यू चाहिँ यस्तो छ। अस्ति चाहिँ मैले यहाँ तलसम्म फाँडेँ, अनि यो तल यो ढुङ्गाको अलिकति उँभोपट्टिसम्म यो राम्रो भएको फाँडेको, त्यहाँदेखि हिजो चाहिँ यतातिर फाँडेको। हिजोको चाहिँ मैले भिडियो बनाइनँ, आज चाहिँ बनाउँदैछु साथीहरू। बगानदेखि नै हामी दुई भाइ चाहिँ आएर मेलो पनि लागिसकेको छौँ। अलैँचीको झ्याङहरू चाहिँ यस्तो छ, यस्तो छ साथीहरू। यता अब चाहिँ अलैँची चाहिँ अब आज चाहिँ जे होस् यो बगान चाहिँ फाँडेर सक्नु भनेर आइसकेको छौँ दुई भाइ चाहिँ। त्यही नै हो साथीहरू। अलैँची पनि फेरि बाँदरले च्यातेर ढुट्टो छ पुरै। यो बगान चाहिँ सिरपुछारे च्यातिदिन्छ क्या बाँदरले चाहिँ, लास्टै बिजोग बनाइदिन्छ। अलैँचीको फल पनि अलिअलि चाहिँ देखा पर्न थालिसकेको छ। यो बगान चाहिँ सबै पहिरो गएर ढुङ्गा चाहिँ लास्टै छ साथीहरू। फाँड्दाखेरि पनि हँसियाहरू जोगाउनु गाह्रो पर्छ, यत्तिकै अलिक यस्तो पुरानो पुरानो हँसियाहरू ल्याउनुपर्छ क्या यहाँनिर चाहिँ। यस्तो ढुङ्गै मात्रै छ। अब यहाँदेखि चाहिँ हामी फाँड्दै फाँड्दै जाने हो माथितिर। बिरुवा चाहिँ राम्रै आउँछ यो बगानमा चाहिँ, तर के गर्नु बाँदरले सब ढुट्टो बनाइदिएको छ। बाँदरले च्यातेर च्यातेर यत्तिको देखिने चाहिँ भएको छ साथीहरू। पहिरो गए पछाडि पनि फेरि हामीले स्याहारेर यत्तिको चाहिँ बनाइसकेको छौँ। अब बाँदर लागेन, फेरि पहिरो गइदिएन भने चाहिँ यस फेरि पनि राम्रै हुन्छ भन्ने आशा छ। त्यस्तो दामी बिरुवा छन्। यो चाहिँ हामीले आजभन्दा यस्तै 2 वर्ष अगाडि लगाएको बिरुवा हो। यतिखेर चाहिँ लास्टै बबाल ठुल्ठुलो झ्याङ भइसकेको थियो साथीहरू। यसरी यो चाहिँ मसिनो बिरुवामै बाँदरले सबै च्यातेर ढुट्टो बनाएर यसरी खासै बढ्नु चाहिँ बढेको छैन, तर पनि जोस् ऐसैको बोटहरू चाहिँ भइसकेको छ। यो चाहिँ परार लगाएको बिरुवाहरू हामीले यो सबै यहाँनिर देखेको जति चाहिँ सबै परार लगाएको बिरुवा हो। हाम्रोतिर चाहिँ फेरि यो तरिकाले फाँडिन्छ नि साथीहरू, यसरी घुमाइ घुमाइ हो। अलैँची वन फाँड्नु मजै छ। घारी चाहिँ यस्तो तरिकाले गोड्ने हो साथीहरू। हाम्रोतिर चाहिँ ज्याम कि ज्याम हो क्या, पुरै यता र उतै दुईतिरै जान्छ काम चाहिँ। अब यो चाहिँ हाम्रो यहाँ माथिसम्म मात्रै हो, खासै त्यस्तो धेरै छैन यो साइड चाहिँ, यता बढी छ यति यहाँ माथिसम्म हो।
काट्नु नि अलिअलि, ए त्यता माथि त छोड्नु नि, भरे काट्दाखेरि हुन्छ होला त।
यस्तो छ साथीहरू बगानको भ्यू। जस बिरुवा चाहिँ राम्रै आएको छ आउनु चाहिँ, तर बाँदरले लास्टै साह्रो दुःख दिन्छ यहाँनिर चाहिँ। अब हेरौँ आज कति टाइम लाग्छ। आज चाहिँ हामी सकेरै जानु भनिरहेको छौँ यो बगान चाहिँ। फेरि आजको मौसम चाहिँ यस्तो छ है, पानी आउनु लागिसक्यो, यस्तो धुम्म भइरहेको छ दिन पनि पुरै। दुई भाइको काम चाहिँ धमाधम अलैँची गोड्नु, अलैँचीको बिरुवा गोड्नु, अलैँचीको फल गोड्नु नै हो। तर अलैँचीको फल चाहिँ यतातिर चाहिँ लागेको छैन, लाग्नु चाहिँ लाग्ने थियो होला, सबै बाँदरले दुःख दिएर बाँदरले च्यातेर त्यही भएर यहाँनिर चाहिँ लागेन छ साथीहरू। फेरि हामीले यो बाँदरले च्यातेको चाहिँ यसरी सबै काटिदिइहालेको थियौँ क्या पोरै। यो नकाट्दा चाहिँ कुनै कुनै ठाउँ चाहिँ फल्छ। अब हामीले यसरी काटिदिइहालेर फलेन चाहिँ हामीले फुल चाहिँ लागि चाहिँ हिँडेछ, तर खासै गोटी लागेको छैन अहिलेसम्म पनि। यो देख्न सक्नुहुन्छ, यही पनि अब यसरी यो सानो हुन्छ क्या, यो तरिकाले चाहिँ बिरुवा चाहिँ सानो हुने हो। बाँदरले यहाँनिर च्यातिदिएको यो अस्ति नै, त्यहाँदेखि चाहिँ अलिक सानो आउँछ क्या यसरी बिरुवा, त्यही भएर चाहिँ यो बिरुवाहरू किटिएको साथीहरू। तपाईँहरूकोतिर चाहिँ बाँदरले कतिको दुःख दिन्छ, बाँदरले च्यातेपछि अलैँचीको बिरुवा कतिको राम्रो फस्टाएर आउँछ साथीहरू। आउनु चाहिँ मजाले फस्टाएरै आएको छ, अब च्यातिदिएन भने चाहिँ अबको 2 वर्षमा चाहिँ फेरि यस्तो ठुल्ठुलो झ्याङ हुन्छ नि यिनीहरू, पुरै यो दुईवटा जोडिन्छ क्या, यो र त्यो जोडिन्छ, त्यस्तो खतरा हुन्छ। तर अब हेरौँ बाँदरबाट कतिको जोगाउन सकिन्छ। अहिलेसम्म चाहिँ आएर च्याति नै राखेको छ। यस्तो छ हाम्रो बगानको हालत चाहिँ बिजोकै छ साथीहरू बाँदरले गर्दाखेरि।
अहिले चाहिँ साथीहरू अब बगानमा पानी
काम गर्दा गर्दै पानी आइसकेको छ। अब चाहिँ प्लास्टिकबाट काम गर्ने हो। अब अलैँची बगानतिर जति बर्खा जति धेरै पानी पर्यो अब उति नै राम्रो हो नि त बगानमा काम गर्नु चाहिँ, तर भिजिन्छ लास्टै भिजिन्छ। प्लास्टिक चाहिँ यो तरिकाले ओढिदिने हो। पानी चाहिँ लास्टै डेन्जर आउला जस्तो छ। अब फेरि त्यही माथि पहिरोमा काम गरिँदैछ, पहिरोको बगानमा अलिक डरमर्दो भइरहेछ साथीहरू।
पारी तुम्बाले मोड्नु भयो प्लास्टिक।
त्यही नै हो, त्यत्रो धेरै ठुलो पानी चाहिँ नआओस् भन्ने हो। अब चाहिँ प्लास्टिकबाट काम गर्ने हो।
भिक्सुमेन तुम्बा
अलैँचीको बिरुवा चाहिँ फेरि लास्टै बब्बाल छ नि साथीहरू यतातिर चाहिँ।
दामी तरिकामा।
र अब चाहिँ हाम्रो खाजा खाने बेला पनि भइसकेको छ। हामीले चाहिँ यो साइड चाहिँ फाँड्दै फाँड्दै यहाँ माथि नै लेपिसकेको छौँ। यहाँदेखि उँभो चाहिँ तुम्बाहरूको यता मुनि मात्रै हो हाम्रो चाहिँ। अब चाहिँ बाँकी चाहिँ यहाँ पारिपट्टि अलिकति फाँड्नु, यो फाँडिसकेर चाहिँ घर जानुपर्ने हुन्छ। अब कति टाइम लाग्छ त्यो फाँडिसक्नु चाहिँ। अब चाहिँ हाम्रो चाहिँ यहाँनिर फेरि आज चम्ची नलिएर हामीले चाहिँ चम्ची मर्दैछ। चम्ची चाहिँ फेरि यस्तो हो नि साथीहरू, जङ्गलतिर चाहिँ टक्कसँगले रुखको अलिकति तासहरू ल्यायो अनि यसकै बनाउनु पर्ने हुन्छ। हाम्रो तुम्बाले चाहिँ यहाँनिर खाजा खाँदै हुन्छ, यहाँनिर बसेर जङ्गलतिर चाहिँ यसरी फेरि खाजा खाने चाहिँ। खाजा कस्तो छ? हाम्रो तुम्बाले चाहिँ कोल खाजा ल्याउनु भएको छ अरे, उता खाँदै हुनुहुन्छ। यसरी हो साथीहरू। अब जङ्गलमा चाहिँ बाँदर जस्तै टुकसुक्कै बसेर खानुपर्ने हुन्छ, पानी आएर बिजोक। हाम्रो तुम्बा चाहिँ प्लास्टिक नै ओढिराख्नु भएको रहेछ। हामीले चाहिँ प्लास्टिक चाहिँ अघि राखिसकिसक्यौँ। तुम्बाको चाहिँ पारिपट्टि हो बगान, हाम्रो चाहिँ वारिपट्टि हो।
यसले हुन्छ।
हुन्छ एउटै बनाउनु नि। हाम्रो चाहिँ त वारिपट्टि हो, हाम्रो पट्टि चाहिँ फेरि पहिरोले लास्टै रड्डी बनाइदिएको छ क्या। हाम्रो तुम्बाको चाहिँ फेरि पहिरो चाहिँ गएको होइन, बाँदरले चाहिँ सिनिक्कै बनाइदिएको। तुम्बाको चाहिँ उता खोल्ची साइड साइडको चाहिँ लगिदिएको, उता उता चाहिँ छ फेरि बगान चाहिँ छ भने चाहिँ, तर बाँदरले चाहिँ बिजोक बनाइदिएको छ तुम्बाको पनि। यस्तो छ साथीहरू बगानको हालत, ढुङ्गै मात्रै देखिन्छ यहाँबाट हेर्दा चाहिँ। अब चाहिँ हामी चाहिँ खाजा खानुपर्ने हुन्छ। चम्ची बन्नेको हो, यस्तोले खाने हो साथीहरू खाजा चाहिँ जङ्गलतिर चाहिँ। हाम्रो खाजा चाहिँ साथीहरू यो चाहिँ भयो गाईको मुही, पानी नथपी खाम नि। ओ भात त खुल्यो क्या नि हौ।
बनिन्छ
यहाँनिर चाहिँ बासी भात छ साथीहरू। खाजा चाहिँ हाम्रो चाहिँ यस्तो हुन्छ जङ्गलतिर चाहिँ। अनि यो चाहिँ भयो दुई कोसा, एउटा एउटा कोसा चाहिँ दुईजनाको लागि यो चाहिँ डाइट। अब चाहिँ खानुपर्ने हुन्छ दुईजना यहाँनिर ढुङ्गा बसेर। के हो फेरि यस्तो चाहिँ?
अघि भन्दा अस्ति
हामी चाहिँ खाजा खाएर अब चाहिँ मेलो जान लागिसकेको साथीहरू। यी यहाँनिर चाहिँ हँसियामा अलिअलि धार लाउँदै गरेको यस्तो सानो ढुङ्गामा उध्याइन्छ। फेरि हाम्रो चाहिँ टक्कसँगले चाहिँ ग्लेन्डरले बनाएको ढुङ्गा हो, ग्लेन्डरले रेटेर यो चाहिँ यसरी दिउँसो काम गर्दाखेरि यसो अलिअलि उद्याउनु काम लाग्छ भनेर बनाएको। यस्तो छ साथीहरू, ढुङ्गामा लागेर हँसियाहरूको हालत त्यस्तो छ। यस्तोले फाल्नुपर्छ साथीहरू, गाह्रो छ। पहिलेको जस्तो अब अलैँची बगान छैन यहाँनिर चाहिँ। आया ओ जान, ओ झन्डै पसिगयो ओह्रालो। पहिले चाहिँ साथीहरू हाम्रो यहाँनिर भट्टी थियो, यो बाँसको पट्टि ठ्याक्कै यहाँनिर भट्टी थियो। अहिले त भट्टी पनि पहिरोले लगिदिइहाल्यो। पहिरोले गर्दाखेरि ठ्याक्कै यहाँनिर थियो हाम्रो भट्टी चाहिँ, पहिरोले सिनिक्कै अहिले चाहिँ लगिदिइसकेको छ साथीहरू। बाँसको झ्याङ पनि ठुलो थियो, अहिले त पहिरो गएपछि त यसको पनि खै जराहरू पनि अलिअलि लगिदियो क्या। झ्याङ त छन त छ, तर यो पनि बाँसको झ्याङ पनि पुरै मरिसकेको छ अहिले चाहिँ। पहिरो चाहिँ खतरै गएको छ साथीहरू। पहिले चाहिँ हाम्रो यहाँनिर त्यस्तै
कति जति बसेको हुन्थ्यो है,
15-22 दिन बसेको हुन्थ्यो।
त्यस्तै।
हामी त मसिनो केटाकेटी नै थियौँ, यहाँनिर आएर बस्थ्यौँ ढुक्कै। अब पछि सिजन लागेपछि टिप्नु सुरु भएपछि चाहिँ फाल्नु त घरबाटै आइन्थ्यो, तर यहाँनिर टिप्ने बेला भएपछि चाहिँ टक्कसँगले यहाँनिर आएर बसेर अलैँची बगानको काम गर्ने साथीहरू। अहिले त्यस्तो छ। अब त जति नै फले पनि घरै लानु सकिन्छ क्या, त्यस्तो धेरै फल्दैन नि त अब त, किनभने पहिले जस्तो जग्गा राम्रो छैन, सबै ढुङ्गै मात्रै छ यसरी। फाइनली साथीहरू अहिले चाहिँ हामीले हाम्रो बगान पनि फालिसकिसकेको छौँ। यस्तो छ, यता चाहिँ खासै अलैँची छैन। यता तलतिर चाहिँ यो बिरुवाहरू देख्न सक्नुहुन्छ, यस्तो दामी दामी बुच्का भइसकेको छ, यस्तो देखिने भइसकेको छ, यस्तो देखिन्छ साथीहरू। यहाँबाट चाहिँ अलैँची बगानको भ्यू चाहिँ। अब यही बिरुवाहरूलाई यो खाली ठाउँतिर पनि सार्नुपर्ने हुन्छ। पहिले चाहिँ हामीले यहाँ मात्र लगाएको थियौँ, अब यता यता पनि सार्ने हो। हेरौँ अब बिस्तारै गर्दैछौँ होइन, कतिको राम्रो हुने हो। बाँदरले दुःख दिएन भने चाहिँ बिस्तारै यहाँनिर चाहिँ फेरि पनि बगान चाहिँ राम्रै हुने रहेछ, तर बाँदरले चाहिँ लास्टै दुःख दिइरहेछ। हामीले चाहिँ बगान चाहिँ फालिसकेर अब चाहिँ टक्कसँगले घर जाने बेलामा चाहिँ चारो काट्दैछौँ साथीहरू। यो चाहिँ अब च्वाचेको लागि हो होइन, अब च्वाचेको मासु चाहिँ मिठो हुन्छ, तर च्वाचे पाल्नु चाहिँ अलिक गाह्रै हुँदो रहेछ। चारो चाहिँ लास्टै बबाल छ बगानमा चाहिँ, तर अब अलिक बोकेर लानु चाहिँ घर चाहिँ टाढो हो। यहाँनिर आएर यसरी चारो खोज्दाखेरि चाहिँ चारो चाहिँ टन्नै नै छ, यस्तो बबाल छ नि। यो चाहिँ डोकोमा होइन नाम्रो लाएर लानुपर्ने हुन्छ। एकपल्ट तपाईँहरूलाई त्यो चाहिँ म देखाइ नै हाल्छु, तर पारा काटिहाल्नु पर्ने हुन्छ। तपाईँहरूकोतिर पनि साथीहरू यो सुन्दै भन्छौँ, हाम्रोतिर चाहिँ होइन, तपाईँहरूकोतिर चाहिँ के भनिन्छ, यो झार चाहिँ पाउँछ भने तपाईँहरूले पनि यस्तो ठाउँमा चाहिँ अलैँची खेती गर्नु होला होइन। टक्कसँगले देख्न सक्नुहुन्छ, यति भइसकेको छ। यो चाहिँ लगाएको 2 वर्ष मात्रै भएको हो, तर फेरि बाँदरले दुःख नदिनु भने चाहिँ यतिखेर यत्रो यत्रो झ्याङ हुन्थ्यो, फल्नु पनि लास्टै बबाल फल्थ्यो। बाँदरले दुःख दिएर गर्दाखेरि चाहिँ अलिक सानो छ अलैँचीको झ्याङ चाहिँ होइन। यस्तो पाउँछ भने चाहिँ तपाईँहरूले पनि अलैँची खेती चाहिँ गरिहाल्नु होला साथीहरू, म चाहिँ त्यही भन्छु होइन। हाम्रो चाहिँ यो झार पाउने ठाउँमा चाहिँ प्रायः जस्तो जहीँनिर पनि अलैँची चाहिँ राम्रै छ। चारोको भारी पनि पुगिसकेको छ होइन। टक्कसँगले यसरी बोकेर जाने हो। अब चाहिँ चारो चाहिँ अब चाहिँ घर लाग्दैको साथीहरू, बगान पनि खाइसक्यो होइन, चारोको भारी पनि पुऱ्याइयो।
आइया झन्डै लड्यो।
अब चाहिँ घर लाग्दिने हो साथीहरू। यो बगानमा चाहिँ फेरि जतासुकै पानी नै पानी छ है, सरलङ्ग राख्छ पानी, पानी चाहिँ लास्टै बबाल छ क्या। फेरि यता माथि चाहिँ देख्न सक्नुहुन्छ यस्तो खतरा खतरा ढुङ्गाहरू छ नि। अब चाहिँ हामीले चारोको भारी पनि पुऱ्यायौँ अनि बगान पनि फालिसकेको छौँ। टक्कसँगले दुई भाइ चाहिँ अब चाहिँ घर लाग्दैको साथीहरू। कति बज्यो होला अहिले?
4।
4 बज्यो। ल अब आजभोलि त दिन लामै हुन्छ होइन, उज्यालै छ। अब चाहिँ दुई भाइ चाहिँ टक्कसँगले बगानबाट चाहिँ घरतिर लाग्दैको साथीहरू। चाराको भारी चाहिँ एउटा मात्रै छ, यो चाहिँ अब पालै पालो लानुपर्ने हुन्छ दुई भाइले।
अहिले चाहिँ साथीहरू हामी चाहिँ उता बगानबाट पनि यता आइसकेको छौँ। यहाँनिर चाहिँ कोलको घरी छ एउटा। यहाँनिर हामीले पहिले यो हाम्रो
यो हटाइदिउँ, उता त चुप्टिएर झरेको उता त।
यहाँनिर अलैँची सुकाउँदाखेरि यहाँनिर आउँदैन खोइलाहरू फालेको थियौँ।
ओए क्राम्मै आउने होइन,
अनि कोलको घरी चाहिँ एकदम दामी नै भएको छ। आउँदैन आउँदैन,
गोर्छु होला हौ तिखो पार्ने कि काटुमै ग्राममै आउँछ होला नि त।
काट्दा हुन्छ थोरै, आउँदैन बिस्तारै। यस्तो उता यता मुनिबाट काट्नु नि, मुनिबाट टुप्पाले,
यस्तो त होइन,
मुनिबाट। कोलको घर चाहिँ यति ठुलो छ साथीहरू। यी कोल ढाल्ने तरिका चाहिँ फेरि यो हो नि, बिस्तारै बिस्तारै,
आस्ते आस्ते। ओइ भोचाले थाम्नु न,
पर्दैन हौ,
ल ल ल ल गयो।
पर्दैन। ओए कोल त तर राम्रो भनेको त सब ढुट्टो बनाइदिएको छ नि त।
ए सुङ्सा त सुङ्सै हो है,
यो चाहिँ साथीहरू सुङसाले हो होइन, यस्तो साह्रो ढुट्टो बनाइदिएको छ नि।
कस्तो
कोल छिप्पियोस् भनेर राखेर छोडेको त अस्ति। अब यहाँनिर हामीले वस्तुहरू राख्दाखेरि त आएको थिएन, अहिले भर्खरै चाहिँ आएछ। ढुट्टो बनाइदिएको छ सब।
थुङ्के त दामी भएछ।
अब आजदेखि चाहिँ खाओस् न त्यसको बाजेले। कहीँ चाहिँ पुरै नै खाइदिएको, माथि पनि खाइदिएछ टन्नै, अनि मुनि पनि।
यता त नि यत्रो खाइदिएको छु, कसम यस्तो त गर्छ त।
यो चाहिँ चिनिया कोल हो साथीहरू। अब यो चाहिँ दुई भाइको बगानमा काम गर्दाखेरि खाजा हो, टक्कसँगले लगेर पकाइराख्ने हो।
ओए अर्को रहेछ त कसरी म त आफै थामेर त काट्न सक्दिनँ होला त।
खोइ त म काटिदिन्छु त, उता पक्रै दह्रो
अब खसी काटेको जस्तै बोक्न सक्छु के?
कुन त
कोल खाएर कोलै बोक्न सक्ने हो भने त गाइस यत्रो रहेछ नि को।
कति काहीँ जति होला।
ए गरम रहेछ।
फेरि डोको लिएको भए त सजिलो हुन्थ्यो। अब हामी मेलोबाट आएको, त्यही भएर डोको पनि छैन। अब चाहिँ लगेर जाने हो साथीहरू कोल घरमा। घरमा लगेर चाहिँ यतिकै तर छोडिराख्नुपर्छ, बिस्तारै पाक्छ। एकैचोटि पाक्यो भने त फेरि दुई भाइको खाजा सकिजान्छ नि त। यो चाहिँ अब हामी दुईजनाले अलैँची बगानमा काम गर्दाखेरि खाने हो। पहिले त यहाँ बगान लास्टै बबाल थियो, अहिले त रोग लागेर सिनिक भइदिएको छ। यता पनि थियो, यता त अहिले यस्तो छ। त्यही नै हो साथीहरू, अब चाहिँ घर लिएर गएको हामीले। नसक्ने रहेछ बोक्नु, अलिक यस्तो सिधा कस्तो तरिकाले बोक्दा त खासै बिजाउँदैन त हौ।